मानिसको जिन्दगी एउटा सङ्घर्षको जिन्दगी हो। कहिले सुख अनि कहिले दुःख हामी सबैको जीवनमा आइपर्छ। तर दुःख पनि कतिसम्मको दुःख बन्छ जहाँ सुखको कुनै शब्द नै छैन। निष्ठुरी दैवले किन यति धेरै दुःख दिन्छन् होला जहाँ हामी सुखलाई खोज्नै सक्दैनौँ। यस्तै दुःखको जिन्दगी छ सल्यान बागसोर नगरपालिका 3 नयाँ बस्ती स्थित चन्दा केसीको। बागसोर बजारबाट 2 किलोमिटर माथि उकालो सडक हिँडेपछि नयाँ बस्ती गाउँ आउँछ। गाउँको अलिकति पर सल्लेरी वनको छेउमा खरले छाएको माटो ढुङ्गाबाट बनेको एक तलाको घर छ चन्दा केसीको। छोरा अनिवार्य जन्माउनै पर्छ भन्ने समाजको अन्धविश्वासलाई टेकेर उनले छोराको आशमा 8 बहिनी छोरीको जन्म दिइन्। अहिले उनका 2 छोरी बिहे गरेर पराई घर गइसकेका छन् भने 6वटी छोरी सँगै छन्, जसमा एउटी छोरी अपाङ्ग समेत छिन्। ती अपाङ्ग छोरीको सुरुमा शारीरिक अवस्था राम्रो भए पनि अहिले उनका 2वटा खुट्टा पूर्ण रूपमा नचल्ने भएका छन्। चन्दाका श्रीमान कमाउँछु भनेर भारत गएको पनि 2 वर्ष बितिसक्यो। आज आउलान् भोलि आउलान्, ऋण खर्च टारौँला र छोरीहरूलाई मिठो मिठो खानेकुरा दिउँला भनेर चन्दाले सपना सङ्गालेको पनि 2 वर्ष बितिसकेछ। तर उनका श्रीमान अहिलेसम्म घर फर्किएका छैनन्। फोन गर्दा कमाएको पैसा साउले दिँदैन, म अहिले घर फर्किन सक्दिनँ भनेर जवाब मात्रै चन्दाले पाइन्। झन् अहिले त कोरोनाको कारण लकडाउन भए यता उनका श्रीमान सम्पर्कविहीन भएका छन्। चन्दाले गाउँमा ज्याला मजदुरी गरेर छोरीहरूलाई जसोतसो पाले पनि अहिले देशमा लकडाउन भएको कारण उनको अवस्था निकै नाजुक छ। स्थानीय सरकारले दिएको राहत साँझ बिहान खाँदा 10 दिनमै सकियो। अब के खाने, कसरी जीवन गुजारा गर्ने भन्ने उनीमा ठूलो चुनौती बनेको छ। उनको यस्तो दर्दनाक अवस्था सुनेपछि हामी उनको घरमा पुग्यौँ। सुरुमै उनको पीडा देखेर बोल्नै सकेनौँ, तर बिस्तारै कुरा गर्दै जाँदा उनले पनि आँसु थामेर भए तापनि सबै कुरा हामीलाई बताइन्। हामी त्यहाँ खाली क्यामेरा र माइक्रोफोन समाएर गएका थियौँ, तर उनलाई क्यामेरा भन्दा पनि खानेकुराको निकै अभाव थियो। यति दुःख देख्दा पनि हामीले केही सहयोग गर्न सकेनौँ, तर केही दिनमै जसरी पनि सहयोग सङ्कलन गरेर आउनेछौँ भनेर प्रतिबद्धता जनाएका छौँ। आदरणीय दर्शकहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्फो नेटवर्क। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र धेरै सहयोगी माझ पुर्याउन जति सक्यो धेरै यो भिडियो सेयर गरिदिनुहोला र सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँले पठाएको सहयोग लिएर चन्दा केसीको घरमा फेरि पुग्नेछौँ। दर्शकहरू, अब लागौँ हाम्रा सहकर्मी एचपी मगरले उनै चन्दा केसीसँग गरिएको कुराकानीतर्फ।
नमस्ते, हजुरको नाम भनिदिनुहोस् त।
चन्द्रा केसी।
अनि नानीको नाम चाहिँ के?
सुनिता केसी।
तिम्रो नाम भन त।
गङ्गा केसी।
तिम्रो नाम भन त अब। हँ, ल भनिदिनुहोस् त दिदी।
सिर्जना केसी।
तिम्रो नाम भन नानी।
जामुना।
जामुना केसी। अनि दिदीको जम्मा बच्चा बच्ची चाहिँ कति?
मेरो 8वटी छोरी छ।
8वटी छोरी।
हजुर।
4वटा त यहीँ भइहाल्यो, अरू 4वटा?
अरू दिदी पठाउन गएछ, अनि दुईटीको बिहा भयो।
दुईटीको बिहे भइसक्यो।
हजुर। अनि
अनि एकजना चाहिँ त्यही दिदी बिहे भएको दिदीहरूलाई पठाउन जानुभयो।
दिदी पठाउन गएछ।
अनि एउटा चाहिँ
अपाङ्ग छ माथि साइड।
ए माथि कोठामा अपाङ्ग हुनुहुन्छ होइन? उहाँको चाहिँ के खुट्टा नचल्ने हो?
खुट्टा चल्दैन, हात चल्दैनन्, अनि त्यस्तो हिँड्न घुम्न सक्दिनँ।
ए के भएर त्यस्तो भएको?
खै के पहिला त सुरुमा केही थिएन, राम्रै थिए।
हजुर।
अनि 2 वर्ष पछाडिबाट भयो। अनि पहिला आँखामा थियो, आँखाबाट सुरु आँखा खोलिदिउँ, आँखा खोलेपछि पछि अपाङ्ग भयो, खुट्टा चल्दैन, हात चल्दैन।
ए उपचार त गर्नुभयो,
उपचार त गऱ्यौँ, गोवामा गऱ्यौँ, भएन। अनि फेरि नेपालमा आएन गऱ्यौँ, अनि घर पनि गऱ्यौँ, घर अघि पनि र आउँछ फेरि उता लियौँ राख्छ तोर दाङ लियौँ, भएन। यहीँ अपरेसन गरे हामी थारमारे शिविर आयो बेला आँखाभरि आँखा सुरु भयो, आँखा त खुल्या,
त्यही पनि भएन। आँखा पहिला आँखा नदेख्ने समस्या थियो?
आँखा नदेख्ने समस्या थियो,
ए अहिले आँखा देख्नुहुन्छ, हात खुट्टा चल्दैन।
हात खुट्टा चल्दैनन्।
ए अनि हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
इन्डिया हुनुहुन्छ,
कति भयो इन्डिया जानुभएको?
2 वर्ष भयो
2 वर्ष भयो, घर आउनु भएको छैन।
आउनुभएको छैन।
पैसा सैसा पठाइदिनुहुन्छ?
नै पठाउनु न केही छ, पठाउनु भएको छैन बिहाबाट।
अनि कसरी गुजारा चलाउनुहुन्छ त हजुरहरूले?
गुजारा त अनि यस्तै हो, ढ्यारी डुरी गर्ने, अनि खुल्ने बेला ढ्यारी डुरी गर्न पाल्थ्यो।
हजुर।
अब त छैन, ढ्यारी डुरी पनि छैन।
अनि 8वटा छोरीहरू चाहिँ हजुरहरूले किन छोराको आशमा जन्माउनु भयो कि किन?
अनि छोराको आशमा अनि हाम्रो बुद्धि पनि भएन, पढाइ लेखाइ पनि भएन, अनि छोराको आशमा अनि छोरी भइदिनु आठ।
ए, सबैभन्दा कान्छो छोरी चाहिँ यही सिर्जना नानी हुन्।
हजुर।
कति वर्षको भयो नि?
4 वर्षको भयो।
ए, भनेपछि नानी 2 वर्षको भएको बेला श्रीमान चाहिँ इन्डिया जानुभयो होइन?
हजुर।
त्यसपछि फर्केर आउनु भएन।
आउनु भएको छैन।
फोन सोन गर्नुहुन्छ कि नै तपाईँहरूलाई?
फोन त गर्नुहुन्थ्यो, अहिले फोन नगरेर 1 महिना भयो।
हजुर। ए, अनि फोन गरेको बेलामा पैसा पठाइदिनु, घरमा गाह्रो भएको छ, घर धन्दा चलाउन भन्नुहुन्न थियो?
भने अनि भनेर पैसा छैन, अनि ठेकादारले खाइदियो दिन्न अनि भन्नुहुन्थ्यो।
2 वर्षसम्म 1 रुपियाँ पनि पठाउनु भएन। घर आउनुहोस् भनेर भन्नुभयो कि नै?
भने अनि अब छैन, पैसा छैन, कसरी आऊ र भन्नुहुन्थ्यो।
अनि अहिले अब तपाईँले 6वटा छोरीहरूलाई आफै पालिरहनु भएको छ, आफै काम गरेर त्यसो भए।
हजुर। अनि खुलुन्जी ढ्यारी डुरी गरेँ, अहिले बन्द छ।
ए, राहत पाउनु भयो कि नै यो बिचमा बन्दमा?
रात पाइयो हिजो।
ए, के के पाउनु भयो?
30 केजी चामल, 2 किलो तेल, 2 किलो नुन, 1.5 केजी अनि दाल, 2 केजी चिनी अनि 4वटा साबुन।
हजुर। अनि ए, 6वटा छोरीहरू सबै अब पढ्न, यो सानो नानी त जान मिल्दैन होला, अरू सबै सानो पनि जान्छन्?
जान्छ, सानो पनि जान्छ जान्छ।
5वटा छोरीहरू स्कुल जान्छन्।
हजुर।
ए, त्यही अब एकजना छोरी, त्यो उहाँको नाम चाहिँ के नि?
उसको नाम खुमा केसी।
खुमा केसी। खुमा चाहिँ अपाङ्ग भएको हुनाले स्कुल जानुहुन्न।
ऊ जान सक्दिनँ, जाने स्थिति छैन त, अनि कसरी जाने?
ए, अनि खुमा चाहिँ त्यसो भए दिनभरि घरमै बस्ने होइन? उहाँको रेखदेख गर्ने मान्छे नि भएन, तपाईँ काममा जानुपर्छ होला।
हजुर। भएन, अनि आफू घर पुरा भयो बेला त आफूले गर्नुपर्छ।
हजुर।
आफू गइ जाँदा अनि एक्लै टोला हेर्ने हो।
जग्गा जमिन कति छ हजुरको?
जग्गा जीवन त छ कि पुरैको अलिअलि।
आफै लगाउनुहुन्छ यो पनि?
लगाइदिनु छ देउरपट्टिले।
ए, देवरहरूले जोत दिनुहुन्छ होइन, सहयोग गरिदिनुहुन्छ।
हजुर, सही गर्नुहुन्छ।
अनि जग्गाबाट उब्जेको अन्नले त वर्षभरि खान पुग्दैन होला?
हामीलाई 3 महिना पुग्दैन।
3 महिना पुग्दैन है।
हजुर।
त्यही अब तपाईँले आफैले ढ्यारी गरेर मजदुरी गरेर पाल्नुपर्ने।
हजुर, ढ्यारी मजदुर गर्ने, पाल्ने, पढाउने, लेखाउने।
ए, कहाँ कति टाढा छ स्कुलमा नानीहरूले पढ्ने?
स्कुल यहीँ पर छ, नजिकै छ नि, सानो बच्चा बच्चीले पढ्ने त, अनि यो ठुलीले पनि थारमारे।
ए, तल थारमारेमा है। ए, दुईवटा छोरीको त बिहे भएर गइसक्नु भएको रहेछ। अहिले सबैभन्दा ठुलो छोरी चाहिँ कुन हजुरको?
ऊ त्यो
त्यही के अरे खुमा।
खुमा।
ए, त्यसपछिको? ए, नानीले चाहिँ अब तपाईँलाई सघाउने लगभग लगभग भइसकेका रहेछन्।
भइसकेको छ अब त।
हजुर। अब चाडबाड आउँदाखेरि अनि बच्चा बच्चीहरूले स्कुलमा साथीभाइहरूले अब दिउँसो खाजा खाँदाखेरि तपाईँलाई पनि हाम्रो साथीहरूले खाजा खान्छन्, हामीलाई नि खाजा खाने पैसा चाहियो भन्छन् होला। चाडबाड आउँदाखेरि नयाँ लुगा लाउन खोज्छन् होला, मिठो खान खोज्छन् होला। त्यो बेलामा चाहिँ अब कसरी बच्चा बच्चीको मन बुझाइदिनुहुन्छ?
कसरी बुझाउने, छैन अनि भएपछि गर्थेँ म पनि भनेर बुझाउँछ।
एकदम पक्कै पनि खुमाको अवस्था, त्यसपछि अब हजुरको यो छोरीहरू, अब 5वटा अरू छोरीहरूलाई तपाईँ एक्लैले पालिरहेको देख्दाखेरि पक्कै पनि अर्कै अर्कै लागिरहेछ मलाई पनि। सुरुमा आउने बित्तिकै त्यो खुमाको अवस्था देख्ने बित्तिकै मलाई मनमै अर्कै लागिरहेको थियो। तपाईँ झन् अब एउटा आमाको हुनुको नाताले सधैँ हुर्काइरहनु भएको छ, त्यस्तै अवस्थामा पनि पालिरहनु भएको छ।
हजुर।
तपाईँलाई झन् के बिजी राखेको होला त्यो हामी अनुमान पनि गर्न सक्दैनौँ।
हजुर।
श्रीमान चाहिँ 1 महिना भयो कन्ट्याक्ट नभएको भन्नुभयो,
हजुर, 1 महिना भयो।
किन चाहिँ कन्ट्याक्ट नगर्नु भयो?
खै स्विच अफ छ यहाँबाट फोन गर्दाखेरि, अब वहाँबाट गर्नु न।
ए, अन्तिमपल्ट कुराकानीमा के भएको थियो कुराकानी?
अन्तिम पटक त अनि त आइज, अनि त आएपछि दिन्छ पैसा भनेर भन्नुहुन्थ्यो।
ए, तपाईँलाई पनि वहीँ इन्डिया बोलाउनु भएको थियो?
हजुर। अनि मैले आएन, बच्चा बच्ची कहाँ छोडिदेऊ र म आउँदिनँ मैले भन्दा पनि आमा त्यसपछि स्विच अफ थियो।
ए, त्यसपछि कुराकानी भएको छैन। कतिको गाह्रो भइरहेछ तपाईँलाई अब 5-6वटा छोरीहरू एक्लै अब यसरी हुर्काउन बढाउन?
गाह्रो त मलाई धेरै भएको छ, अनि यत्रो छोराछोरी पढाउनु, लेखाउनु, हजुर, खुवाउनु पियाउनु धेरै छ।
हजुर।
नगर त।
बिरामी हुँदाखेरि चाहिँ अब उपचार गर्नुपर्छ होला, त्यो बेलामा पनि पैसा नहुँदाखेरि अप्ठ्यारो पर्छ होला। अनि
पर्छ, उधारो पर्छ, उधारो ल्याउने अनि दाउरा बेच्ने, ढ्यारी गर्ने, दिने।
ऋण छ कि छैन दिदी हजुरको?
ऋण त छ ल।
कति छ दिदी ऋण?
ऋण 1 लाख पुगिसकेको छ।
1 लाख छ। ब्याज पनि बढ्छ होला त्यसको?
ब्याज पर्ने, ब्याजले गर्दा त कति फाल्ने हो।
अब श्रीमानले पैसा पठाउनु हुँदो रहेनछ, अब कसरी तिर्नुहुन्छ? त्यो त ब्याजै ब्याजले फेरि साउले ब्याज बढाएरै कति धेरै पुर्याउँछन् होला।
आउँछन्। अब के गर्ने त, अब जति पछि लास्टमा अब के भन्छन् अब साउले पनि।
भएको जग्गा जमिन बेचिदिने हो भने अब फेरि अब के उब्जाएर खाने समस्या पनि त्यो होला फेरि।
समस्या त धेरै छ भाइ, के गर्ने।
बेला बेलामा पैसा लिने मान्छेहरू घरमा आएर तपाईँसँग पैसा माग्नुहुन्छ?
नै गर्नुभएको छैन।
त्यस्तो गर्नु भएको छैन?
अब हाम्रो अरू ऋण छैन, त्यही खाएको छ, चामल खाएको छ, अनि के फसल रासन पानी ल्याएको ऋण छ, अरू छैन।
ए, पसलहरूमा रासन पानी ल्याएको ऋण होइन? भनेपछि त्यसको त अहिले ब्याज पनि लाउनु भएको छैन होला?
ब्याज छैन, ब्याज लाउनु भएको छैन। अब क्या गर्नु नि खै थाहा छैन। भेडा बाख्रा बन्ने जा बाबु दादा।
अनि के के पाल्नु भएको छ घरमा चाहिँ?
एउटा भेडा छ, दुईवटा बाख्रा छन्, एउटा बल्ल छ।
हजुर, एउटा मात्रै गोरुले कसरी जोत्नुहुन्छ त अनि?
जोत्ने अनि पहिला अब गाई थियो, गाई अनि मरेको, त्यही बोर थियो, त्यही बोर मात्रै छ, ठुलो भयो, अर्को ल्याउने स्थिति भएन, त्यही एउटा पालिरहेको छु।
हजुर, ए गाईको बर ठुलो भयो होइन? ए ए भनेपछि त्यही हजुरको देवरहरूको गोरुले नै जोतिदिन्छ।
हजुर
अनि जोतिदिँदाखेरि त सहयोग स्वरूप जोतिदिनुहुन्छ, पैसा लिनुहुन्न?
लिनु न, पैसा लिनु न, जोतिदिनुहुन्छ।
ए अनि अब चाडबाड हजुर, अब राहत स्वरूप पाउनुभएको त्यो 30 केजी चामलले अब कति दिन खान पुग्छ यहाँलाई?
हामीलाई त्यो त अब 10 दिन पुग्ला हजुर, साँझ बिहान खाइन, साँझ 10 दिन पनि पुग्दैन। रासनले त कति हुन्छ।
अब अहिले त तपाईँले दिहाडी मजदुरी पनि गर्न पाउनु भएको छैन।
दिहाडी मजदुरी गर्न पाइएको छैन। अब दाउरा बेचेको थियो, दाउरा लिन पनि पाइएको छैन। अनि
घरमा खानेकुरा रासन के अरे राहत पाएको बाहेक अरू कति छ खानेकुरा?
अरू त केही छैन भाइ, अरू केही छैन, त्यति हो।
ए, त्यो राहत सरकारले दिएको राहत सकियो भने के गर्नुहुन्छ?
के गर्ने थाहै छैन।
ए,
दिए साउले दिए ल्याउने, नतरी अनि बस्ने, भोकै बस्ने।
भोकै बस्ने होइन? बाबु नानीहरूलाई दिउँसो पनि खुवाउनु पर्छ होला खाजा?
दिउँसो खुवाउनुपर्छ। अनि बिहान 10 बजी खायो भात, अनि साँझ फेरि 4 बजे चाहियो यिनलाई, फेरि साँझ 6 बजे चाहियो।
हजुर, तिनपल्ट खुवाउनु पर्छ। अब खानेकुरा त्यतिले पुगुन्जेलसम्म खुवाउनुहुन्छ त्यसपछि।
अब मागेसम्म अब न छैन भन्न भएन, यिनी बच्चाले थाहा पाउँदैनन्, अनि दिनै पर्यो।
हजुर, अनि तपाईँले ढ्यारी गर्दाखेरि चाहिँ दिनको कति दिन्छन् हजुरलाई पैसा?
दिनको 500 छ।
ए, 500 दिन्छन्। के के काम गर्नुहुन्छ?
काम त अनि यस्तो बालुवा गराउने, अनि दाउरा कसैले कटायो भने दाउरा कटाउने, अनि जे पाइन्छ उही गर्ने।
जे पाइन्छ त्यही गरिदिनुहुन्छ। ए, अनि दाउरा पनि कता जङ्गलबाट लिएर बेच्नुहुन्छ कि आफ्नै बारीको?
अनि आफ्नै बारीको भन्नाले पनि जङ्गलबाटै छ ल्याउँछ मान्छे।
ए, दाउरा कसरी बिक्री हुन्छ? एउटा बिटो बिटो हुन्छ?
हजुर, एउटा बिटो हुन्छ 180 अनि 160 जान्छ
ए, तल बजारमा लगेर बेच्नुहुन्छ।
बजारमा लिन बेच्नु।
तपाईँको गुजारा चलाउने भनेकै त्यही दाउरा र त्यही ढ्यारी गरेर।
ड्यारी हो
अनि त्यसले अब त्यही खानामै ठिक्क हुन्छ, बचत त के गर्न सकिन्छ र त्यो पैसाले?
बचत त हुन्न। अब एक बिटो दाउरा लिने कति आउँछ र, 1 केजी चाउँदै आउँदैन। अब त्यसमा नुन चाहियो, तेल चाहियो, अनि सब कुरा चाहिन्छ, चामलै पुग्दैन,
त्यसैले अब त्यसले खानै पनि मुस्किल मुस्किल परिराखेको हुन्छ होइन?
मुस्किल हुन्छ। त्यही ढ्यारी पाएपछि ढ्यारीले भरि अलिक पुग्छ खाना, एक साग पुग्छ।
खाने।
ढ्यारी दिउँसभरि ढ्यारी गर्ने भने साँझ ल्याइन खाऊँ भने एक साग हुन्छ।
हजुर। नानीले चाहिँ कतिमा पढ्ने अहिले?
6।
6मा थारमारे? ए, अनि बाबासँग कुरा गरे हो तिमीले? गरेनौ? आमालाई सघाउँछौ तिमी काममा? हो,
बोल्दिनै मुन्टो ढकाउनु पर्छ त फेरि।
सघाउँछौ कि नै बाबालाई, मम्मीलाई? सघाउँछौ?
गर्छु मैले सकेसम्म भन्न।
मम्मीसँग पैसा चाहियो, मलाई नयाँ लुगा चाहियो भनेर जिद्दी गर्छौ कि नै कहिलेकाहीँ?
नै।
गर्दैनौ? हो, मम्मीसँग पैसा छैन भन्ने कुरा थाहा पाएको हो? नानीहरूले गर्छन्? सानो बहिनीहरूले
नै।
गर्दैनन्? गर्दैनन्? अनि बाबा चाहिँ घर आइदिए हुन्थ्यो जस्तो लाग्छ हो? बाबाको फोटो देखाएको छौ तिमीले? त बाबालाई पनि देख्यौ होला हो? चिन्छौ नि होइन? सानो नानीहरू त उसले चिन्दैन होला दुइटाले।
चिन्छ नि, सबले चिन्छ। 2 वर्ष त भयो अहिले, 2 वर्ष पुग्छ।
ए
यसले मात्रै चिन्दैन।
फोटो छ नि?
छ फोटो।
ए, ए, अब छिटै घर आएर उहाँले पनि अब त्यस्तो पैसै छैन भने त पैसै कमाइ हुन्न भने दुई दुई वर्षसम्म त्यतिकै बस्नुभन्दा बरु घरतिर आएर हजुरहरू दुवैजनाले यतै ढ्यारी मजदुरी गरेर बच्चा बच्ची पालेर बस्दाखेरि तपाईँलाई धेरै सहज हुन्थ्यो नि, होइन दिदी?
के सजाउनु हजुर, त्यति त अब के भन्नु भएन।
हजुर।
अब आफ्नो आफ्नो जिउ पाल्ने स्थिति त भयो, अब उहाँले उहीँ पाल्नुहुन्छ, हामी यहीँ पाल्छौँ। अब यिनी छोराछोरीलाई जस्तै भए पनि पाल्नु पऱ्यो भन्ने आँट छ नि।
तपाईँहरूलाई राम्रो कि राम्रो गर्नुहुन्न उहाँले?
नै राम्रो त राम्रै, यहाँ आएन भने काम गर्नुहुन्न, अनि यहाँ ठुला ठाल पल्टिनुहुन्छ, यहाँ ढ्यारी गर्नुहुन्न,
ए, गाउँमा आएर यता काम गर्नुहुन्न?
ढ्यारी गर्नुहुन्न गाउँमा।
नै कुरा लुगाइन अनि नास्ता पानी खानुहुन्छ, झगडा जम्मा गर्नुहुन्न, यस्तै काम नगर्ने क्या, नास्ताले नास्ता खानुहुन्छ।
ए ए भनेपछि रक्सी खानुहुन्छ होइन?
रस नखाने क्या
रक्सी खाएर अब काम नगर्ने त तपाईँलाई जस्तो मार्ने पिट्ने त गर्नुहुन्न?
नै नै
त्यस्तो गर्नुहुन्न, काम मात्रै नगर्ने होइन?
काम नगर्ने, पैसा लियो भन्ने अनि
झन् अझ तपाईँले कमाएको पनि उहाँले मागेर रक्सी खाएर सकाइदिने।
सबभन्दा अब एउटै कुरो भइदिन्छ, नखाने मान्छे त खुसी
ए, रक्सी नखानुहोस् अनि छोरा छोरीहरू पाल्नुपर्छ, छोरा नभएर के भयो, छोरी र छोरामा केही फरक छैन भनेर सम्झाउँदा नि मान्नुहुन्न।
मान्नु न, मैले मेरो कमाइ खान्छु भन्नुहुन्छ, हामी चाहिँ के भन्नु।
हजुरलाई चाहिँ अब के लाग्छ, अब छोरा भए नि छोरी भए नि केही फरक होइन, अहिलेको जमानामा छोराछोरीमा केही फरकै छैन। छोरीहरूले पनि बाउ आमाको क्रिया गरेका धेरै उदाहरण छन्, बाउ आमा पालेका धेरै उदाहरण छन्। बरु कति छोराहरूले बाउ आमालाई लगेर वृद्धाश्रममा छोडिएका, घरबाट निकालिदिएका खबरहरू हामी सुन्छौँ, हेर्छौँ। छोरीहरूलाई तपाईँले हुर्काएर तपाईँहरूलाई भोलि छोरीहरूले नै पाल्छन् भन्ने लाग्छ अब?
मलाई त त्यही छ सर। अब जस्तो भए पनि अब यिनी छोरालाई हुर्काउँछु फुर्काउँछु, मलाई छोरा आशा, छोरी बिहा पनि यिनी हुन्, छोरा बिहा पनि यिनी हुन् भन्ने आशा गर्छु म त।
पक्कै पनि एकदमै धेरै ठुलो आँट गर्नुभएको छ एउटा महिला भएर आफूले मात्रै छ छवटा छोरीहरूलाई हुर्काउने, भनौँ आठैजनालाई भनौँ न। उहाँहरूको बिहे भएको कति वर्ष भयो?
एउटीको 2 वर्ष भयो, एउटीको 6 वर्ष,
हजुर। ए, भनेपछि उहाँहरू अलि ठुलै हुनुहुँदो रहेछ होइन?
ठुलो छ।
ए, अनि तपाईँहरूले आठ आठवटा छोरीहरू जन्माउँदाखेरि गाउँघरको मान्छेहरूले नि अब भइगयो हाल्यो छोरा भने नि छोरी भने नि केही फरक हुन्न भनेर सम्झाउनु भएन?
सम्झाउने कसले सम्झाउने, सम्झाउने बुझाउने को छ र त्यस्तो?
ए, तपाईँहरूलाई चाहिँ अब छोरा भइहाल्छ कि भन्ने आश भयो होइन? अब चाहिँ छोराछोरी जे भयो नि अब यिनै छोरीहरूलाई पालेर बस्ने हो भन्ने सोचमा हुनुहुन्छ, अरू छोराछोरी पनि नबनाउने सोचमा हुनुहुन्छ?
अब अरूको त मलाई अब ऊ छैन, मतलब छैन। अब यिनलाई हुर्काउँछु फुर्काउँछु, यिनलाई पढाउनु लेखाउनु पर्यो। अब मेरो लागि छोरा भए पनि यिनी हुन्, छोरी भए पनि यिनी हुन् भन्ने।
त्यही त, अब अहिलेको जमानामा फेरि छोराछोरीमा त्यस्तो केही फरक पनि छैन। छोरीहरूले धेरै ठुल्ठुला कामहरू गरेका छन्, गर्न पनि सक्छन्। अब नानीहरूले नि पढिरहेका छन्, पढाउनु भयो भने अब भोलि राम्रो गऱ्यो भने यहाँहरूलाई अब छोराले भन्दा धेरै खुसी पनि दिन सक्छन्।
देखेको छ छोराको पनि होइन। अब हामीले के गर्न सकेका छौँ र हाम्रा सासुरालाई, त्यही सोध्नु पऱ्यो क्या हामीले।
हजुर, त्यही त।
अब सम्झाइन नमानेर भयो क्या यस्तो, नत्र त मैले भनेपछि यति नगराउने भन्ने इच्छामा
ए, तपाईँ चाहिँ थोरै छोरी भयो भने ठिक छ, अब छोरीमै भए पनि अब छोरीहरूलाई नै हुर्काएर बस्ने भन्ने कुरा थियो तपाईँको।
ठिक छ। हजुर, अब छोरीले नगर्ने के छ, छोरीले जो पनि गर्न सक्छिन् त, आँट भयो। यिनलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, अनि यिनलाई हुर्काएपछि यिनले पनि त गर्न सक्छिन् त। छोराले गर्ने काम यिनले गर्न सक्दैनन्, गर्छिन् भन्ने आँटमा छ।
ए, अनि अब यो लकडाउन त धेरै लामो समय लम्ब्यो भने अब त रासन घरमा छैन भन्नुभयो, राहतको सकिहाल्ला, त्यसपछि अब कसरी चलाउनु छ? ऐँचो पैँचो गर्ने हुन्छ कि उधारा दिए भने हुन्छ कि?
अब उधारो दिएपछि उधारो चलाउने, उधारो दिएन भने ऐँचो पैँचो चलाउने, त्यति भन्छ पनि। अब के गर्ने, के न के
जसरी हुन्छ जसरी चल्छ त्यसै गरी चलाउने मन।
चलाउने।
निकै पीडा रहेछ, देख्दै एकदमै मन अर्कै अर्कै भइराखेको छ मेरो पनि। हजुरको बारीबाट अन्न चाहिँ अब अहिले गहुँ काट्ने बेला होला क्या, र गहुँ पाक्यो भने कति जति उब्जनी हुन्छ?
उब्जनी छैन हाम्रो, यति हो गाउँ छोरा बारी, यति हो,
ए, यही छेउको बारी मात्रै हो?
यति हो, अरू त बाँझै छ।
ए
अरू बाँझे छन् त बाँझे अब जोत्ने मान्छे
ए, यति गहुँ त कति पो होला र, यो त एक महिना एक 15 दिन पनि पुग्दैन।
15 दिन हुनु त यो त 2-1 दिन पनि हुन्न, कोही छ र यतिको
फेरि बाख्राहरू होला, तिनलाई खुवाउनु पर्यो।
छैन। बर्खे बाल त त्यो बर्खे बालले साराले आदि फाल्यो, अनि 3 महिना पुग्दैन हामीलाई, सबै लगाए पनि 3 महिना पुग्दैन।
हजुर। नानी बिरामी हो? बिरामी भयो होइन? ए, चिसो धेरै खाएर हो कि चिसो पानी खाएर खोकी लाग्यो है?
सिसामा डुब्ने अनि नगराउने नगर्ने।
छोरीहरू बिरामी हुँदाखेरि चाहिँ कति चिन्ता लाग्छ, अब पैसा पनि हुन्न होइन, उपचार गराउनलाई बिरामी नभइदिए हुन्थ्यो जस्तो लाग्छ होला।
मलाई त बिरामी नभइदिए हुन्थ्यो मेरो लागि भन्ने मान्छु म त।
बिरामी भएको बेला अब एउटा त छोराछोरी बिरामी भएको पिर छुट्टै भयो, अनि केले उपचार गराउने भन्ने फेरि पिर अर्को हुन्छ होइन।
हजुर हजुर।
त्यसो भए श्रीमान चाहिँ यहाँ आउनुभन्दा उतै बसेको राम्रो हो त?
अब हाम्रो लागि त आए राम्रो होइन।
हजुर।
अब इन्डियामा अर्का ठाउँमा के छ कस्तो छ त्यो थाहा भएन।
तर आएर पनि यहाँ राम्रोसँग काम गरिदिएपछि राम्रो।
आए पनि आएन, घरमा राम्रोसँग काम गरिदिए मलाई त्यति भाग्य थियो।
जे भयो भने अब घरमा चाहिँ आउनुहोस् र अब भन्न चाहिँ चाहनुहुन्छ श्रीमानलाई।
घर आउनुहोस्, जस्तो भन्छ त्यस्तै चलाउँला भन्ने चाहना।
त्यही त, अब श्रीमान श्रीमती भने अब एक रथका दुई पाङ्रा भनिन्छ, सँगसँगै श्रीमान श्रीमती मिलेर अब जे जस्तो भए पनि जिन्दगीलाई चाहिँ चलाम भन्ने राम्रो सरसल्लाह गरेर अगाडि बढ्यो भने त दुवैजनाले कामकाज गरेर जाँदाखेरि त बच्चा बच्ची पाल्न पनि सजिलो हुन्थ्यो,
हजुर, सजिलो हुन्छ। अब एउटाले पाल्दामा दुइटाले पाल्दामा त धेरै फरक पर्छ।
धेरै फरक पर्थ्यो।
हाम्रो कुरा अब त्यही सोचे जस्तो हुन्न।
कति राम्रो सानो नानी पनि 4 वर्षको, स्कुल छोड्न जानुहुन्छ कि आफै जान्छन्?
ऊ दिदीपट्टि लिन्छ,
ए, दिदीहरूले लिन्छन् है। अनि दिउँसो स्कुलमा खाजा पठाइदिनु पर्छ होला?
खाजा दिन्छ स्कुलले।
स्कुलले दिन्छ, घरबाट पठाइदिनु पर्दैन?
हजुर, पर्दैन।
ए, अनि स्कुलले दिएकै खाजा खान्छन् होइन? ए, अन्तिममा के भन्नुहुन्छ दिदी? एकदमै म आफै पनि भावविह्वल भइरहेको छु तपाईँको पीडा देख्दाखेरि। झन् माथि खुमा नानीको खुट्टा पनि नचल्ने, हात पनि नचल्ने, अनि खुमा नानीलाई चाहिँ खाना पनि माथि लिइदिनुहुन्छ?
खाना लिने हुई उही दिशा हुई पिसाब हुई गराउने, सरसफाइ गर्नुपर्छ।
ए, सरसफाइ गरिदिनुहुन्छ? अनि तल राख्दा अलि सजिलो हुन्थ्यो नि।
तल ठाउँ छैन भाइ, ठाउँ नभएर क्या।
ए,
अब पहिला त अब अलिअलि सम्पत्ति बाँड्नुपर्छ।
हजुर
अब त्यही एउटै कोठामा अझ नबस्ने भनेको छ। त्यति गर्दा पनि अब एउटा अब न गुजारा नचलाइन हुने, अनि त्यही भएर माथितिर राख्दा ठिक पर्ला भनेर उहीँ राखेको।
हजुर। ए, अनि खुमा नानीलाई व्हिलचेयर भएपछि सजिलो हुन्थ्यो होला नि बरु।
होलसेल छ,
छ, व्हिलचेयरमा बसेर यता आँगनतिर ल्याउनुहुन्छ कहिले?
कहिले ल्याउँछ अनि अब यस्तो फाटे बेला ल्याउँछन्।
हजुर।
अहिले त पानी आउँछ, आजभोलि ल्याएको छैन।
ए, यो अब खुमा नानीको चाहिँ अब उपचारै नगराउने भन्ने सोचमा गइसक्नुभयो होइन?
अब भएसम्म त अब खोज गर्ने थियौँ, उपचार गराउने थियौँ, अब हुँदैन भनिदिए। अब डाक्टरले भनेपछि अब के गर्न सकिन्छ?
त्यसपछि कहीँ देखाउनु भएको छैन होइन?
नै नै कोही देखाएको छैन। त्यो शिविर आएको बेला पारी लियौँ, हुँदैन भनेन होलसेल दियो।
ए हजुर, त्यहाँ हुँदैन भन्दै। हजुर।
त्यो हुँदैन भने त किन लिनु पऱ्यो र भन्ने विचारमा।
अब फेरि अब आर्थिक समस्या पनि भयो होइन, अन्यत्र कतै टाढा लैजान राम्रो ठाउँतिर।
टाढा लैने त हाम्रो उयो भएन त, आँटै भएन, आर्थिक सहयोग ऊ भएन, पुगेन,
हजुर। एकदम।
त्यही भएर लिन सकिएन भाइ।
अन्तिममा केही भन्नुहुन्छ दिदी? एकदम कुराकानीको लगभग अन्तिम अन्तिमतिर छौँ, केही भन्न मन लागेको कुरा छ भने?
अब के भन्ने र, भन्ने जति भन्यो, अब के छ भन्ने।
श्रीमानलाई।
श्रीमानलाई त अब जसरी भए पनि आउनुहोस् भन्ने, अब सम्पर्कमा आएपछि आउनुहोस् घर, जस्तो भए पनि घरै गरौँला भन्ने विचारमा छु। अब सम्पर्कमा हुनुहुन्न, के भन्ने हो।
ए, त्यही त, कसैले यो भिडियो हेर्नु भएको रहेछ भने पनि इन्डियातिर नेपाली दाजुभाइले, नाम के अरे श्रीमानको?
रामबहादुर केसी।
रामबहादुर केसी। उहाँलाई चाहिँ तपाईँको घरमा यस्तो यस्तो अवस्था छ, उहाँलाई एकदम गाह्रो भइरहेछ भनेर उहाँलाई खबर गरिदिनु होला भन्ने अनुरोध म पनि गर्न चाहन्छु।
हजुर,
हुन्छ दिदी, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। यति धेरै 6वटा नानीहरूलाई एक्लै पाल्ने आँट गर्नुभएको छ, त्यसको लागि पनि यहाँलाई म सलाम भन्न चाहन्छु। यति ठुलो आँट गर्नुभएको छ, हिम्मत चाहिँ हार्नु हुँदैन जे यस्तो भए पनि जिन्दगीमा।
हिम्मत हार्दिनँ अझै पनि, आफ्नो तागत छ नि।
हुन्छ दिदी, हजुर ठिक छ, हुन्छ दिदी, धन्यवाद।
हुन्छ।